मिति 2080 साल असार 2 गते रातको समयमा भएको विषम यो वर्षाको कारणले गर्दाखेरि धेरै धनजनको क्षति भएको छ र ती धनजनको क्षतिमा असल छिमेकी नेपालबाट उहाँहरूले साँच्चै नै एउटा मानवीय भावनाका साथ एउटा साँच्चै असल छिमेकीले गर्न पर्ने कर्तव्य अनि दायित्वलाई साँच्चै नै निभाउनको लागि उहाँहरू त्यो नेपालको पोखराबाट नेपालको पूर्वको पनि भारतको सिमानाको छेउमा आएर आज उहाँहरूले राहत वितरण गर्नुभएको छ। यसलाई हामी अति नै यो उहाँहरूको योगदान मान्छौँ र यो योगदानको लागि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ, किनभने उहाँहरूले साँच्चै एउटा असल छिमेकीको दायित्वलाई आज निर्वाह गर्दै हुनुहुन्छ। त्यो जिम्मेवारीलाई उहाँहरूले चाहिँ हाम्रो माझमा आएर चाहिँ एउटै परिवारमा आज एउटै छिमेकीमा भएको सदस्यहरूलाई जस्तो पीडा परेको छ, जस्तो उहाँहरूलाई चाहिँ समस्या आएको छ।
फालेलुङ गाउँपालिकामा पहिरोले प्रभावित परिवारहरूको लागि राहत वितरण यस कार्यक्रमका आदरणीय सभाध्यक्ष साथै स्थानीय इसाई समाजका अध्यक्षज्यू, यसै गाउँपालिकाका आदरणीय अध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथिगण र यहाँ उपस्थित हुने सम्पूर्ण राजनैतिक कर्मीहरू, अग्रजहरू, उपस्थित सम्पूर्ण समाजसेवी दाजुभाइ दिदीबहिनीहरू लगायत आज यो राहत सामग्री लिँदै गर्नुभएका हाम्रो आदरणीय परिवार दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा अभिवादन भन्दै मैले सम्बोधनको सन्दर्भलाई छोट्याउने अनुमति चाहेँ। सर्वप्रथम हजुरहरूले हामीलाई यो अवसर दिनुभयो, यसको लागि धेरै धन्यवाद छ। हामी यो असार यो वर्षको सबैभन्दा पहिलो, नेपालको पहिलो घटना एक प्रकारले यही नै होला जस्तो हामीलाई लाग्छ। जब यो घटना भयो अनि हामीले विभिन्न मिडियाहरू मार्फत यसको बारेमा सुनेका थियौँ। हामीले धेरै यहाँ स्थानीय निकायसँग सम्पर्क गर्ने प्रयास पनि गर्यौँ अनि सन्दर्भसँग जोड्दाखेरि हामीले कहाँ कोसँग यो स्थानीय समुदायमा सम्पर्क गर्न सकिएला भनेर प्रयास गर्यौँ। अनि त्यो वेबसाइटमा गुगलमा सर्च गर्दै गर्दाखेरि एउटा सानो मोबाइल पसल रहेछ, जिजस मोबाइल पसल भन्ने। अनि त्यहाँ भाइसँग चाहिँ सम्पर्क भयो। अनि त्यसपछि हामी गाउँपालिकामा र यहाँ स्थानीय इसाई समाजका अग्रजहरूसँग सम्पर्क भयो र यसरी हामीले यो कामलाई अगाडि बढाउने प्रयास गर्यौँ। हामी त्यति नै बेला आउने पाएको भए राम्रो हुन्थ्यो भन्ने पनि लागेको थियो, तर स्रोत साधनहरूको कुरा पनि रह्यो र त्यसपछि लगातार अरू ठाउँहरूमा पनि बाढी र पहिरोले धेरै ठाउँहरू प्रभावित भयो। यहाँलाई थाहा छ, पोखरा कास्कीको माथि पर्ने हिमाली जिल्ला मुस्ताङमा ठुलो बाढी पस्यो अनि त्यहाँ झन्डै 29-30 घरहरू ध्वंस भए र एउटा घरको छानो अर्को घरको छानोमा गएर बस्यो। त्यहाँको खोला चाहिँ त्यो गाउँभित्र पस्यो अनि त्यो कहिले पनि त्यस्तो भएको थिएन। अनि त्यो लगत्तै धादिङको रे गाउँ एउटा दुर्गम माथि के अरे धादिङको माथिल्लो गाउँ पर्छ। अनि यो भूकम्पले जमिन हल्लिएपछि त्यो खालको खतरा हुँदो रहेछ। उहाँहरू एउटा ठुलो ढिस्कोको मुनि बस्नुहुन्छ, ठुलो बस्ती छ, अनि त्यो ढिस्को नै छुट्यो। त्यसपछि उहाँहरू एकदम छिटो केही घन्टाभित्रै त्यहाँबाट त्यो ठाउँ छोडेर जानुपर्ने भयो। अनि त्यस्तै गरेर म्याग्दीमा त्यस्तै घटना भयो। अनि जब पहाडतिर पहिरो जान्छ, अविरल वर्षा हुन्छ, अनि त्यसको चपेटा फेरि यता तराईतिर पर्छ अनि त्यहाँ चाहिँ ठुलो बाढी भयो। र पश्चिम भेगमा चाहिँ त्यस्तै भयो, बर्दिया र कैलालीमा झन्डै 1200-1500 घर परिवारहरू त्यहाँबाट विस्थापित हुने अवस्था भयो। र यी सबै बिचमा चाहिँ अब हामीले सीमित स्रोत साधन लिएर कसरी हामी उहाँहरूको दुःखको समयमा सँगै उभिन सक्छौँ भनेर हामीले प्रयास गऱ्यौँ। ती सबै ठाउँहरूमा जाँदै गर्दाखेरि यहाँ एक प्रकारले अलिक ढिलो पनि हामीहरू भयो।
तर पनि यो चाडबाडको मुख भएको कारणले गर्दा यो जे जति राहत सामग्रीहरू छ यसले अलिकति भए पनि साहस मिल्ला भन्ने हामीले आशा गरेका छौँ। यो प्रक्रिया पुरा गर्नलाई यहाँसम्म आउनको लागि हामीलाई स्थानीय गाउँपालिका अध्यक्षज्यू लगायत सम्पूर्ण गाउँपालिका परिवार र यहाँका वडा अध्यक्षज्यूहरू र विशेष गरिकन यहाँको स्थानीय फालेलुङ
कमसेकम हामीले यहाँ हाम्रो परिवारहरूसँग भेट्ने मौका भयो। अनि यसरी यो मौका सधैँ जुट्दैन है। अब पश्चिमदेखि पूर्वसम्म जोडिने यो मौका हामीलाई प्राप्त भयो। अनि यसको लागि हामी यो दुःखको बिचबाट पनि हामी यहाँहरूप्रति अत्यन्त धन्यवाद।
क्रिस्चियन समाज, पाँचथर क्रिस्चियन समाज उहाँहरूसँग समन्वय गरेर यी सबै कामहरू यहाँ सम्पन्न हुन सकेको छ।
त्यस्तै गरेर यो लागु औषध अनि रक्सीको लतमा परेका महिला दिदीबहिनीहरूको लागि उपचार, उनीहरूको पुनर्स्थापनाको कार्यक्रमहरू पनि गर्ने त्यस्तो गरिएको छ।
यो यस्तो बेलामा यो खरिदको कामहरू चाहिँ अत्यन्त जटिल हुने छ अनि हामीलाई धेरै गाह्रो पनि हुन्छ। यहाँलाई थाहा छ, एक वर्ष अगाडि होला यो कोशीको बाढीले धेरै ठुलो समस्या पार्यो अनि हामी त्यहाँ पनि पुग्यौँ अनि एकदम गाह्रो चुनौतीपूर्ण थियो।
र यसरी अब यो 2012 सालमा यहाँहरूलाई कति थाहा छ होला, पोखराको सेती नदीमा ठुलो बाढी गएको थियो।
अनि त्यहाँ झन्डै 500 परिवारहरूलाई हामीले सहायता गर्नुपर्ने थियो अनि यो कामहरू एकदम गाह्रो छ, तर पनि हामी
यसले 30वटा घर परिवारहरू एकदमै धेरै मान्छेहरू मरे। शनिबारको दिन थियो, एकदमै लेदो माथिबाट आउँथ्यो अनि धेरै गाह्रो अवस्था भएको थियो।
सुदिनबाट यो सबै कुराहरू बन्दोबस्त गर्न सहज भयो।
त्यो चाहिँ हाम्रो पहिलो प्रतिकार्यको काम थियो।
र यस अर्थमा यो हाम्रो जो सप्लायर हुनुहुन्छ उहाँलाई पनि हामी धेरै धन्यवाद भन्नु। चामल 25 किलोको एक बोरा रहेको छ, रातो दाल 2 किलो रहेको छ अनि नुन 1 किलो रहेको छ, खाने तेल 2 लिटर रहेको छ अनि चिउरा 700 ग्राम रहेको छ, सोयाबिन मस्यौरा 500 ग्राम रहेको छ, सेनिटरी प्याड पनि रहेको छ, यसमा 4वटा प्याकेट रहेको छ, लुगा धुने साबुन 200 ग्रामको 5वटा रहेको छ, नुहाउने साबुन 4वटा पिस रहेको छ अनि मञ्जन एउटा रहेको छ अनि ब्रस 5वटा रहेको छ र यो सानो प्याकिङ झोला पनि यसमा छ। अनि यो सँगसँगै ठुलो ठुलो यो डबल ब्ल्याङ्केट चाहिँ एक पिस रहेको छ अनि सानो डबल ब्ल्याङ्केट पनि छ, त्यो एक पिस रहेको छ अनि यो एउटा पी म्याट चाहिँ 4 मिटर रहेको छ अनि यहाँहरूले पछि आफ्नो सुविधा अनुसार बनाउन सक्नुहुन्छ। यो सबै गरेर 8521 रुपियाँ बराबरको यो सरसामान रहेको छ। अनि हामीले धेरै सप्लायरहरूबाट कोटेसन दिएर सकेसम्म घटी घटाउ तर यसको गुणस्तर नघट्ने गरेर हामीले प्रयास गरेका छौँ। त्यस्तो हुँदाहुँदै पनि अब कुनै कुराहरू अलिकति खोट रहेछ भने तपाईँले क्षमा गर्नुहोला। यो चाहिँ हाम्रो इन्टेन्सन त्यस्तो होइन, तर यताउता ढुवानी गर्दा त्यस्तो नहोला। तर कहिलेकाहीँ अब यसो तेल फुटेको हुन्छ होइन, अब त त्यो प्लास्टिकमा दाल छ, त्यो फुटेको पनि हुनसक्छ, त्यस्तो न।
असल छिमेकी नेपालद्वारा यस राहत वितरण कार्यक्रमका सञ्चालक तथा विद्या प्रचार माविका शिक्षक रमेश सामाज्यू, यस कार्यक्रमलाई अध्यक्ष गरिरहनुहुने यसै कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने असल छिमेकी नेपालका कार्यकारी निर्देशक राजु अधिकारीज्यू, फालेलुङ गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्षज्यू, आज यहाँनिर निकै महत्त्वपूर्ण कार्यक्रम भइरहेको छ, जुन कार्यक्रम हाम्रो फालेलुङ गाउँपालिकामा असार 2 गते आएको अविरल वर्षाका कारण फालेलुङ गाउँपालिकाको वडा नम्बर 3 धन लगायत विभिन्न संरचनाको क्षतविक्षत भएको छ, जुन कार्यले फालेलुङ गाउँपालिकालाई धेरै पछाडि धकेलिरहेको अवस्थामा जुन फालेलुङ गाउँपालिकाको समस्यालाई धेरै टाढोबाट, अत्यन्तै टाढो हाम्रो पश्चिमबाट, पश्चिमको पोखराबाट फालेलुङको समस्यालाई उहाँहरूले आफ्नै समस्याको रूपमा मूल्याङ्कन गरेर आज आएर फालेलुङ गाउँपालिकाको आम बाढी पीडित सम्पूर्णलाई यहाँनिर प्रति व्यक्ति प्रति घर 8521को दरले राहत आज वितरण गरिदिनु हुने हाम्रो असल छिमेकी नेपाल पोखरालाई र यो कार्यक्रमलाई संयोजन गरिदिनु हुने पाँचथर इसाई समाज, फालेलुङ इसाई समाजलाई फालेलुङ गाउँपालिकाको तर्फबाट वार्ड नम्बर 3, 4, 5 को तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हामी वितरण गर्न लागिरहेका छौँ र यसरी नै असल छिमेकी नेपाल पोखराबाट आउनुभएका कार्यकारी निर्देशक राजु अधिकारीजीलाई यो धन्यवाद ज्ञापन पत्र लिँदै लानको निम्ति म अनुरोध गर्दछु र वितरण गर्नको निम्ति गाउँपालिका अध्यक्ष माननीय बिरविक्रम थामसङजीलाई ज्ञापन पत्र, धन्यवाद ज्ञापन पत्र वितरण गरिदिनको निम्ति अनुरोध गर्दै हामी सबैजनाले ताली बजाएर यो सम्मान पत्र, फालेलुङ क्रिस्चियन समाजको सम्मान पत्र र फालेलुङ गाउँपालिकाको धन्यवाद ज्ञापन पत्र वितरण गर्न लागिरहेको छ र यतिखेर लिँदै हुनुहुन्छ। हामी पुनः एकपटक जोरदार ताली बजाउनेछौँ।
कुरा यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। फालेलुङ क्रिस्चियन समाज, फालेलुङ गाउँपालिका, थोक्लेम्बा 5 तर्फ। सम्मान पत्र मिति 2080 6/13। सम्मान पत्र पाँच थरको फालेलुङ गाउँपालिकामा मिति 2080 साल असार 2 गते शनिबार राति परेको भीषण वर्षाको कारण बाढी एवं पहिरोले धेरैको जन।